सुट पारखीको लागि सुटमाला, सुट पनि पाइने खुसी पनि पाइने। सुटमाला, बागबजार, काठमाडौँ। Phone number 9851351714। Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE। स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
ल भयो त, अब नरिसाउ न। तिम्रो लागि भनेर दाइले नयाँ मेकअप सामान किनिदिन्छु भन्नुभएको छ। हेर त, शिशिर दाइले तिमीलाई कति धेरै माया गर्नुहुन्छ।
तिम्रो दाइले मलाई त्यति धेरै माया गर्नुहुन्थ्यो भने बिहे चाहिँ किन त्यो मुनासँग गर्नुभयो?
अब हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ मकरजी। तपाईँको कुरा सिमरनलाई भन्न म सहयोग गर्छु, मेरो कुरा सपनालाई भन्न तपाईँ सहयोग गर्नुहोस्।
अब तिमीले त्यो घरलाई बिस्तारै टुक्र्याउनु पर्छ, तर रिसाएर होइन, खुसी खुसी, बुझ्यौ नि, खुसी खुसी।
साँच्ची शिशिर, सपना नानी हामीसँग किन रिसाउनु भएको होला है?
खै बिचारी आमा बुवा नभएको टोरी, सपनाको मनमा नि पाप छैन नि।
मकरेजीमा यो परिवर्तन कसैको मायाले ल्याएको हो भन्ने मैले सुनेको थिएँ बहिनी। मायाको महत्त्व बुझेको मान्छेले मात्र अरूको माया जोगाउन खोज्छ बहिनी।
मुना भाउजूलाई चिप्लो घस्न आउँदैन, उहाँले मलाई धेरै माया गर्नुहुन्छ। शिशिरले मुना भाउजूलाई माया गर्नुहुन्थ्यो अनि मसँग कसरी बिहे गर्नुहुन्थ्यो त? म बुझ्छु नि।
एकैछिन है, एकैछिन। आजको नाता सिरियलको यो भाग हेर्नुभन्दा अगाडि म हजुरहरूलाई एउटा कुरा भन्दैछु, त्यो कुरा मजाले ध्यान दिएर सुनिदिनुहोस् है। कुरा के भन्दाखेरि नि, नाता सिरियललाई तपाईँहरूले धेरै माया गर्नु भएपछि हामीले बिचबिचमा म्युजिक भिडियोहरू पनि ल्याइरहेका छौँ, नाता सिरियलकै कलाकारहरूको अभिनय रहेको म्युजिक भिडियो। यसै क्रममा एउटा म्युजिक भिडियो तत्कालै आएको छ, आइसकेको छ, जुन म्युजिक भिडियोको टाइटल रहेको छ सम्झना बाँचुन्जेल, जसमा मैले अभिनय गरेको छु। नाता सिरियलमा सिमरनको भूमिका निर्वाह गर्नुहुने आभा थापाले अभिनय गर्नुभएको छ। सँगै सपना र पुलिस, जसको जोडीलाई तपाईँहरूले हेर्न चाहनुहुन्थ्यो, सपना र इन्सपेक्टर आकाशको जोडीले पनि यो म्युजिक भिडियोमा पहिलोपटक अभिनय गर्नुभएको छ, जोडी नै भएर। अब हजुरहरूले यो म्युजिक भिडियो नहेर्ने त हेर्नुपर्छ है, सम्झना बाँचुन्जेल। मैले कमेन्टमा पिन गरेर लिङ्क पनि दिएको छु र हाम्रो अघिल्लो भिडियोलाई हेर्न पनि सक्नुहुन्छ, तपाईँले त्यो गीत पाउनुहुन्छ। सँगै भेट्नु भएन भने युट्युबमा सम्झना बाँचुन्जेल भनेर सर्च गरेर त्यो गीतलाई जसरी हुन्छ हेरिदिनुहोस् है, जसरी हुन्छ हेरिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूले माया गर्नुभयो भने नाता सिरियलका अन्य कलाकारहरूसँगै म अन्य धेरै म्युजिक भिडियोहरू बिचबिचमा ल्याउँदै गर्छु, त्यसकारण माया गरिदिनु पर्यो, सबैले त्यो गीतलाई हेरिदिनुहोस्। अब भने चाहिँ नाता सिरियलको आजको भाग हेरौँ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
साह्रै रमाइलो भयो शिशिर भाइ तपाईँको बिहे त। सानो खर्चले बिहे उतार्छु भन्नुहुन्थ्यो, गाउँै उर्लेर आए त।
हो नि वैकुण्ठ दाई, अब निम्तो त आफन्त र छरछिमेकलाई मात्रै गरेको हो, पल्लो गाउँबाट पनि मान्छेहरू टन्नै आउनु भएछ। अब एउटा एकल महिलाको बिहे, त्यहाँमाथि एउटा छोरो भएको महिला, बिहे कस्तो हुने रहेछ भनेर हेर्न आउनुभएको होला नि। मान्छेहरूको घुइँचो थियो है।
ल चिया पिउँ भाइ। जे भए पनि साह्रै रमाइलो भयो। एउटा उदाहरण नै बन नि शिशिर र मुनाको बिहे। एउटा छोरो भएको महिलासँग यसरी धुमधामले बिहे गर्न कसले सकेको थियो र यो गाउँठाउँमा?
यो सबै हजुरहरूको माया र साथले भएको दाइ। फेरि हजुर त एक्लै कहाँ आउनुभयो र, आफ्नो पञ्चे बाजा समूह लिएरै आउनुभएछ। मलाई त छक्कै पार्नुभयो दाइले। फेरि मुना र मेरो लागि भनेर कस्तो मिठो गीत पनि गाइदिनु भयो।
यसो गाउँठाउँमा शुभ कार्य विवाह व्रतबन्ध समारोह हुँदाखेरि काम लागोस् भनेर चाहिँ हामीले एउटा बाजा समूह खोलेका छौँ भाइ, चिम्टेश्वर पञ्चे बाजा समूह। आफ्नै जातिकोले बाजा बजाउनु पर्छ भन्ने एउटा मान्यता हामीले तोड्यौँ भाइ। हाम्रो बाजा समूहमा समुदायका सबै जात जातिका चाहिँ दाजुभाइ साथीभाइहरू मिलेर चाहिँ हामी बाजा बजाउँछौँ।
साह्रै राम्रो काम दाइ, एकदम राम्रो। अब हेर्नु त, धेर थोर आम्दानी पनि हुने, सबै जात जातिका दाजुभाइको घुलमिल पनि हुने होइन, अनि आफ्नो संस्कृति पनि बाँच्ने, यो त साह्रै राम्रो काम हो नि दाइ। अब बुवाले त एउटा छोराको बिहे धुमधामले बाजा बजाएर बिहे गर्नुपर्छ भन्नुभएको थियो। मैले नै खर्च कम गर्न पर्दैन बुवा भने, तर हजुरले पछि बाजा समूह लिएरै आउनुभएछ। साँच्ची बाजाको के कति पर्यो दाइ? म खर्च दिन्छु नि हजुरलाई।
कहाँ शिशिर भाइ पैसाको कुरो गर्नुभयो? भाइले गाउँठाउँमा यति ठुलो मन बनाएर उदाहरणीय बिहे गर्नुभएको छ, हामीले सानो मन गरौँला त। हामीले समूहमा छलफल गरेर शिशिर भाइसँग कुनै पनि खर्च नलिने निर्णय गरेका छौँ। पैसा पर्दैन भाइ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दाइ, यस्तै माया र साथ सधैँ दिनुहोला। अब बिहे गरियो, जिम्मेवारी पनि बढेको छ। दाजुभाइको अर्को भेटमा चाहिँ गाउँमै बसेर कसरी आम्दानी गर्ने भन्ने विषयमा छलफल गरौँ है। चिया एकदम मिठो थियो दाइ। हुन्छ, अहिले म लाग्छु है, मुना घरमा कुरेर बसेकी होलिन्, फेरि आत्तिन्छन्।
त्यही त, भर्खर बिहे गरेको मान्छे घर कतिखेर जाउँ जाउँ भए होला। म पनि बुझ्छु नि त यस्तो कुरा। उता मुना घरमा कुरेर बसिरह होला, म पनि रोक्दिनँ।
हुन्छ दाइ, हस्। दाइको डेरीको चियाको स्वादै मिठो भने कस्तो मिठो।
ठिक छ भाइ। अँ साँच्ची मुना बहिनीलाई डेरीको बैकुण्ठ दाइले सोधेको छ भनिदिनु।
हुन्छ दाइ, हुन्छ। बरु दाइ, चियाको पैसा के कति भयो?
ए भाइ, दाजुभाइ पनि चियाको पैसा हिसाब किताब हुन्छ त। बरु मुना बहिनीलाई यो चियाभन्दा नि मिठो माया दिनु।
मुनालाई माया त म यो चियाभन्दा पनि मिठो दिन्छु नि दाइ, त्यो पनि सधैँभरि। हस् म अहिले जान्छु है।
शिशिर भाइलाई यति धेरै खुसी अहिलेसम्म देखेको थिइनँ। शिशिर र मुनाको यो जोडी कहिल्यै नछुटोस्।
त्यो मुने र शिशिरसँग बदला लिन मैले सही मान्छेलाई हातमा लिएँ। बिचरी त्यो सोझी सपना मेरो कुरामा लागेर उक्सिएर मुनालाई डाह गर्न थालिसकेकी थिए। अब त्यसले धेरै केही गर्नु पर्दैन, शिशिरको घर फुटाइदिए पुग्छ अनि बिस्तारै बिस्तारै मुनालाई दुःख दिए हुन्छ।
रिया दिदी, रिया दिदी, ल म बर्बाद भयो, अब के गर्ने होला, म त आत्तिसकेँ।
के भएर सपना, तिमी र म बिचमा भएको कुरा गाउँलेले थाहा पाए कि?
होइन दिदी,
अनि के भयो त? अनि शिशिरको परिवार, त्यो सिमरन, मुनेले तिमीलाई केही नराम्रो गरे? हेर, अहिले केही नराम्रो नगरे पनि कुनै न कुनै दिन तिनीहरूले नराम्रो गर्छन्। त्यसैले त्यो मुनेलाई यत्तिकै छोड्न हुँदैन नि।
मैले मुना भाउजूलाई खोलामा खसाल्थेँ।
के मुनालाई खोलामा खसालिदियो? अनि के भयो? कहाँ छ अहिले मुना?
मुना भाउजूलाई खोलाले बगाएर लग्यो दिदी। भाउजू सेउला काट्न जाँदै हुनुहुन्थ्यो, उहाँसँगै म पनि गएको थिएँ। भिरको बाटो हिँड्दै थियो, एक्कासी तपाईँले भनेको कुरा याद आयो अनि मैले त ढकाल्दिएँ।
मुना भाउजूलाई खोलाले बगाएर लग्यो दिदी।
सपना, मैले त त्यो मुनेलाई अलिअलि गर्दै दुःख दिनुपर्छ पो भनेको थिएँ त, मार्नुपर्छ भनेको थिइनँ नि। तिम्रो बाबा मर्नुको कारण त्यो हो भनेको थिएँ, तिमीले त तिम्रो बाबा भाटामै त्यसलाई पुर्याइदेऊ।
दिदी एक्कासी के भयो भयो, रिस उठ्यो, मैले त ढकाल दिएँ। अहिले यो मैले के गरेँ भनेर म नातिरहेछ। दिदी मुना भाउजू मर्नु त हुन्न होला नि है?
त्यत्रो त्रिशुली खोलाले बगाएको मान्छे कसरी बाँच्छ सपना? तिमीले त गर्नै नहुने काम गर्यौ नि। अब शिशिरको परिवारले, गाउँलेहरूले, पुलिसले थाहा पायो भने तिमी ज्यान मारेको केसमा जेल जानु पर्दैन? फेरि एक दुई दिन हो र वर्षौँसम्म जेलमा सड्नुपर्छ। के गर्यो सपना?
अब के गर्ने दिदी, मेरो त हंसले ठाउँ छोडिसक्यो। मुना भाउजू जिउँदै हुनुहुन्छ होला है, उहाँ मर्नु भएको छैन होला नि। उहाँलाई के भयो भने त मैले यो के गरेँ? मलाई अब जेलमा लगेर कोच्नुहुन्छ होला नि। त्योभन्दा पनि राजाराम अङ्कल, शिशिर, सिमरनले मलाई मुखमै थुक्नुहुन्छ।
सपना सुन, तिमी नआत्तिऊ, अब घर जाऊ। मुना तिमीसँग गएकी थिए भनेर कसैलाई पनि नभन्नु। शिशिरको घरमा मुनालाई खोज्न थाल्छन्, तर तिमी केही पनि थाहा छैन जस्तो गर्नु। तिमीबाट अलिकति पनि कुरा फुस्क्यो भने तिमी र म दुवै फस्छौँ। ए साँच्ची, मुना र तिमी सँगै निस्केको कसैले देखेको थिएन नि?
कसैले देख्नु भएको छैन दिदी। सिमरन गाउँ गएकी थिए, राजाराम अङ्कल, शिशिर पनि घरमा हुनुहुन्न थियो। तर दिदी मलाई कस्तो नराम्रो लागिरहेको छ। उहाँहरूले मुना भाउजूलाई यताउति खोजिरहँदा म कसरी केही नथाहा पाए जस्तो गरेर बस्न सक्छु?
कति रोको, के गर्छौ त अब? मैले नै मुना भाउजूलाई खोलामा खसाल्दै भनेर भन्छौ? अनि शिशिरले तिमीलाई ठिक गर्यो, राम्रो गर्यो भन्छ भनी सोचेको छौ? होइन, भन्दैन, सिधै लगेर जेलमा बुझाउँछ अनि तिम्रो जीवन जेलमा सर्छ। त्यसैले म जे जे भन्छु त्यही त्यही गर, यसमै तिम्रो भलाइ छ। सुन, अब तिमी घर जाऊ, अनि अर्कोचोटि भेट्दाखेरि हामी एकदमै होसियार र चनाखो भएर भेट्नुपर्छ। यदि हामीलाई कसैले देख्यो भने सिधै शङ्का हामीमाथि जान्छ। अहिलेलाई घर जाऊ। सपना सुन त, मुनाको बारेमा तिमीलाई केही पनि थाहा छैन। ऊ एक्लै स्याउला काट्न गएको थियो, कता हराई हराई। अरूलाई जस्तै तिमीलाई पनि केही पनि थाहा छैन नि, बुझ्यौ? अब बाँकी जिन्दगी तिमीले जेलमा बिताउने कि शिशिरको घरमा बिताउने त्यो तिम्रो हातमा छ। पटक पटक सोच अनि मुख बन्द राख।
मैले रिया दिदीले भने जस्तै गर्नुपर्छ। यदि केही गरी मुना भाउजू मर्नु भएको रहेछ भने त मेरो जिन्दगी नर्क बन्छ। केही सामान किनेर लान्छु। शिशिर सिमरनहरूले सोधे म त पसल सामान किन्न गएको थिएँ, केही थाहा छैन भन्छु। सुन्नुहोस् न भाइ,
अँ दिदी भन्नुहोस् त के चाहियो?
मलाई एक प्याकेट नुन होइन, मलाई लुगा धुने साबुन होइन, मलाई 1 किलो चिनी दिनुहोस् न।
होइन, घरमा के सामान सकेको थाहा छैन क्या दिदी? यो लैजाउँ कि त्यो लैजाउँ गर्दै हुनुहुन्छ, निकै बेर अकमकिनु भयो त।
होइन, के किन्न आएको भनेर नै बिर्सेँ, त्यही 1 किलो चिनी दिनुहोस् न है।
कुन सुरमा हुनुहुन्छ दिदी तपाईँ? किन्न आएको सामानै बिर्सिने, फेरि तपाईँ घरबाट आउनु भयो नि होइन, यताबाट आउनु भएको छ।
होइन भाइ, एक स्वरमा आउँदै थिएँ, पसल बिर्सेर अलिक अगाडि नै गएछु। मलाई 1 किलो चिनी दिनु न है।
अनि दिदी, मुना भाउजूको खबर चाहिँ के छ नि? हुन त भर्खर बिहे भएको मान्छे राम्रै होला नि, म पनि के सोधिरहेको। हेर्दा हेर्दै मुना भाउजूको पनि दोस्रो बिहे भयो, त्यो पनि शिशिर दाई जस्तो माया गर्ने मान्छेसँग। क्या गजब भयो। ल दिदी लिनुहोस् चिनी। मुना भाउजूको नि दुःखका दिन गए अब। लौ चिनीको पैसा नि नदिई जानुभयो त, अब खातैमा हाल्ने त होला नि। के भइहाल्यो यो दिदीलाई, अरू दिन त बोलिरहनुहुन्थ्यो, आज त नबोलिकन जानुभयो त। खैके खैके।
ल हेर, राति खुट्टा दुख्यो भनेर भन्नलाई कति उफ्रेको मेरो नाति राजा। आऊ, ए आमाले दुध ल्याएको छु, आऊ खाऊ, आऊ बस, यति खाऊ ल।
यो त गाईको दुध हो है हजुरआमा। त्यहाँ साथीको घरमा त गाई नै छैन, म त त्यहाँ भैँसीको दुध खान्छु।
हो नि, यो गाईको दुध हो। अनि मेरो कालेलाई चाहिँ साथीको घरको दुध मिठो लाग्यो कि यो दुध मिठो लाग्यो?
मलाई त दुवै घरको मन पर्यो। दुवै घरमा आमाले नि तताएर दिनुहुन्छ। आमाले दिनु भएपछि त मलाई जे पनि मिठो लाग्छ।
हो नि बाबु, एउटा सन्तानलाई आमाको काखमा खेल्न पाए, आमाले दिएको खान पाए, अरू के चाहिन्छ र? यो संसारमा आमाभन्दा प्यारो कोही हुँदैन बाबा। मलाई पनि त मेरो आमाले सानोमा आफ्नै हातले खानिदिनुहुन्थ्यो। अझ त्यति मात्रै हो र, मुखले चपाएर खानिदिनुहुन्थ्यो। म त्यो खानेकुरा कति मिठो मानेर खान्थेँ। हो, तिमीलाई पनि मुनाले त्यसै गरी हुर्काकी हो बाबा।
अनि अहिले हजुरको आमा कहाँ हुनुहुन्छ हजुरआमा?
बितिसक्नुभयो, यो संसारमा हुनुहुन्न बाबु। बुढी हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, त्यसैले भगवानको घरमा गइसक्नुभयो। तिमी र तिम्रो आमाको माया देख्दा कति खुसी लाग्छ। मलाई पनि मेरो आमाको याद आउँछ बाबु।
हजुरआमा, भगवान्ले हामीलाई बनाउनु भएको होइन?
हो नि,
अनि भगवान्ले आफैले नै बनाएको कुरा किन फिर्ता लिएर जानुहुन्छ हजुरआमा?
भगवान्ले आफूले बनाएको कुरा आफैलाई प्यारो लागेर लिएर जानुभएको होला नि। के गर्नु, मेरी आमा बाँचुन्जेल कहिले सुख पाउनु भएन, सधैँ घाँस दाउरा गरिरहनु पर्थ्यो। पहिलाको जमानामा अहिलेको जस्तो खानेपानी थिएन, रोड थिएन, अस्पताल थिएन। अनि बाबु, मलाई त मेरो आमाले नि जङ्गलमा पाउनु भएको रे, कति दुःख गरेर हुर्काउनु भयो। के गर्नु, मेरो आमाको लागि के के गरौँला भन्ठानेको थिएँ, केही गर्न पाइनँ बाबा आमाले।
म त ठुलो भएपछि मेरो आमालाई सुखले पाल्छु। पहिला त कति दुखी हुनुहुन्थ्यो, अहिले त दुखी पनि हुनुहुन्न। झनै साथीको घरमा गएपछि त आमा कति खुसी हुनुभएको छ।
मुनाको त अब खुसीका दिन फर्किहाल्यो नि बाबा। सधैँ तिमी र आमा सँगै भएको हेर्न चाहन्छु म। आमाले तिमीलाई कति दुःख गरेर हुर्काकी छिन् बाबा, तिमीले आमालाई सधैँ माया गर्नुपर्छ है।
म त माया गरिहाल्छु नि हजुरआमा। बरु आमालाई फोन गरिदिनु न, मलाई कति कुरा गर्न मन लागिरह।
भइहाल्छ नि बाबा, हजुरआमाको फोन भित्र छ, अहिले सुत्ने बेलामा पेटभरि कुरा गरौँला है।
हस्।
सिमरन, के गर्दैछौ?
ए सपना, तिमी आयौ? हेर न गुन्द्री कस्तो फोहोर भएछ, अनि सफा गर्दै थिएँ। अनि मुना भाउजू तिमीसँगै जानुभएको होइन र? अहिलेसम्म आउनु भएन।
छैन, भाउजू कहाँ मसँग जानुभएको हो त? तिमीसँग गाउँमा कुरा गरिसकेपछि म घर आएँ। भाउजू र म सँगै थियौँ। भाउजूलाई मिठो चिया पकाएर खुवाउँछु भनेको चिनी नै सकिएको रहेछ। अनि म त चिनी लिन गएँ, भाउजू पनि वनमा स्याउला लिन जान्छु भन्दै हुनुहुन्थ्यो। म त यति बेरसम्म आइसक्नु भयो होला भन्ठाने, आउनुभएको छैन र?
छैन नि। अनि म अघि घर फर्किँदाखेरि तिमी र भाउजूसँगै जाँदै गरेको देखेको थिएँ त।
ए पछि तलसम्म सँगै जाऊँ भन्दै हुनुहुन्थ्यो, आधी बाटोसम्म त सँगै थियौँ। त्यसपछि म चिनी लिन पसलतिर गएँ, भाउजू वनतिर जानुभएको थियो। हेर्नु न सिमरन, कस्तो टाउको दुखिरहेको छ क्या, त्यही भएर अघि भर्खरको कुरा पनि भुलेछु मैले त।
भाउजू पनि नयाँ ठाउँमा एक्लै जङ्गल नजानु भएको भए हुन्थ्यो। एकछिन कुर्नु भएको भए म आइहाल्थेँ नि। फेरि फोन पनि घरमै छोडेर जानुभएछ, हेर न। अहिले आउनुहुन्छ होला नि।
अहिले आइहाल्नुहुन्छ नि, कहाँ जानुहुन्छ र?
त्यही त, जाऊ तिमी पनि यो चिनी भान्सामा राखिदेऊ। तिम्रो टाउको दुखिरहेको छ भने होइन, एकछिन गएर सुत। म साँझको खाना बनाएर अनि खाना बोलाउँछु।
दाइ नमस्कार।
नमस्कार भाइ, नमस्कार। के छ खबर?
ठिकै छ दाइ, कता गएर आउनुभयो दाइ?
म तल देरीसँग पुगेर आएको। अनि भाइ, ए साँच्ची भाइ त मेरो बिहेमा पनि आउनु भएन, कहाँ जानुभएको थियो? व्यस्त हुनुहुन्थ्यो क्या त्यो दिन?
दाइ त्यतिखेर सदरमुकाममा काम परेर सदरमुकाम गएको थिएँ, बिहेमा आउन पाइएन दाइ।
ल ठिक छ ठिक छ। अनि अहिले चाहिँ कहाँ गएर आयो नि?
अहिले दाइ हिजो बेलुका त्यहाँ ढुङ्गाना गाउँमा खसी खाइदिएछ बाघले, त्यही बाघ हेर्न गएको दाइ, बाघ त भागिहालेछ, पाइला भयो नि हेरेर आएँ।
ल ठिक छ भाइ, हुन्छ छुट्टिन्छु म है। ल फेरि भेटौँ। हस्। बहिनी, बुवा के गर्दै हुनुहुन्छ?
दाइ हजुर आउनुभयो? हेर्नु न, भाउजू सेउला लिन वन जानुभएको अहिलेसम्म आउनु भएन, 3 घन्टा भइसक्यो।
ल हेर, अनि किन आत्तिए कि त? कि एकैछिन भाउजूलाई नभेट्दा पनि गाह्रो हुने भइसक्यो। नन्द भाउजूको माया प्रेम।
नजिस्किनु है दाइ, भाउजूले मोबाइल पनि घरमै छोडेर जानुभएको छ, अहिलेसम्म आउनुहुन्न।
त्यही त शिशिर, यो गाउँको जङ्गल तँलाई थाहा छँदैछ, कति बाक्लो छ। अहिलेसम्म त आइपुग्नु पर्ने हो, किन ढिला गरिन्?
बहिनी, अनि तिमी पनि मुनासँगै जङ्गलमा जानुपर्छ नि, के कतै अप्ठ्यारोमा परेर ढिला भयो कि?
म घरमा थिइनँ क्या दाइ, सपना र भाउजूसँगै निस्किनु भएको थियो। सपना घरमा चिनी सक्यो भनेर पसलतिर गएछ, भाउजू जङ्गलमा सेउला लिन एक्लै जानुभएछ। हजुरलाई यही कुरा भन्नलाई फोन गरेको थिएँ, फोन पनि लागेन।
यो नेटवर्क भन्ने चिज नै बुवा, चाहिने बेला कहिल्यै फोन लाग्दैन। मैले पनि त मुनालाई कति धेरै फोन गरेँ, आखिर फोन चाहिँ घरमै छोडेर गएकी रहेछिन्। कहाँ गइन् होला त? बुवा, बहिनी, ल चिन्ता नगर, म गाउँतिर खोजेर आउँछु, वनबाट फर्किँदैछिन् कि। अनि सपना खोइ त?
सपना टाउको दुखेर भित्र सुतिराखेकी छ।
ल उसको ख्याल राख्नु, म गएँ बुवा।
ल बाबु, छिट्टै लिएर आएछ है।
हस् बुवा।
बाबा हिँड्नु, हामी पनि भाउजूलाई यताउता खोजेर आउँ।
साँझ पर्न लागिसक्यो, कहाँ चाहिँ जानुभयो होला त?
मुना हराएको कुरा शिशिर र त्यसको घरको मान्छेलाई मात्रै थाहा छ। त्यो शिशिर त मुना मुना भन्दै खोज्न पनि हिँडिसक्यो होला। बिचरा अस्ति मात्रै बिहे गरेको थियो, आज स्वास्नी नै हराइछ। अब त्यो बौलाउँछ। बिस्तारै यो हल्ला गाउँभरि फैलिन्छ। अनि शिशिरको परिवारले मात्रै होइन, पुलिसले पनि मुनालाई खोज्न थाल्छ। अनि त्यो फुच्ची सपना अलिकति के मात्रै उकासेको थिएँ, त्यसले त त्यो मुनालाई लगेर खोलामै झाँक्दिछ। कस्ती केटी रहेछ, अझ आत्तिँदै आउँछ, दिदी दिदी अब के गर्ने भन्दै।
अब खोलामै झारिदिएको भनेपछि त त्यो मुना स्योर मरे। अनि मुनालाई कसले मार्यो भन्दा सुरुमा शङ्काको दायरामा आउने त को? तपाईँ। अब त्यो सपनाले गर्दा तपाईँ पनि फस्नुहुने भयो रिया म्याम।
त्यही त, त्यो सपनाले त्यो मुनालाई मारी वा गायब बनाई भनेर त्यो माथि कसैले शङ्कै गर्दैन। अझ शिशिरको परिवारले त मैले नै मुनालाई मारेको हो भनेर सपना आफैले भने पनि पत्याउँदैनन्।
बक्से, त्यसले सबै कुरा बक्से, मैले नै मुनालाई खोलामा खसालेको हो भनेर बक्से। अनि त्यसलाई उकास्नेमा नाम मेरो आउँछ। फेरि त्यो फुच्चीको मन पनि यत्रो छ, अलिकति उकासे उकासिन्छ, अलिकति थर्काए थर्किन्छ। केही दिनमा शिशिर र सिमरालाई त्यसले सबै कुरा रुँदै भन्छ। अनि त्यो सपना अनि यो रिया फेरि जेलमा। हो, रियाको लागि जेल जानु र निस्किनु ठुलो कुरा होइन, तर मान्छे नै मारेको आरोपमा जेल जान त सक्दिनँ नि यार। मेरो ड्याडको पनि आफ्नै इज्जत छ। म त केही दिनमै जेलबाट निस्किउला अरे, तर मार्केटमा हल्ला त चल्छ नि, फेरि हत्यारा छोरीको ड्याड भनेर चिन्लान्।
त्यसो भए अब हामी यो गाउँबाट भागौँ म्याम। तपाईँलाई त्यो मुनासँग बदला लिनु थियो होइन, त्यो पनि खोलाले बगाएर मरिहाले। अब तपाईँको बदला पनि पुरा भयो। अब कहिले पुलिस आउला र हामीलाई समातेर लैजाला भनेर यहाँ किन बस्नु, बरु अहिले नै भागौँ।
थुक्क नामर्द, भाग्ने कुरा गर्छस्? तिमीहरूलाई गुन्डा कसले बनायो? रियाले सबै कुरा गर्न जानेकी छे, तर यो समस्याबाट भाग्न भने जानेकी छैन। अब म केही समय यही गाउँमा बस्छु, त्यतिन्जेल त्यो सपनामाथि कडाभन्दा कडा नजर राख्छु। त्यसले अलिकति मात्रै तलमाथि गरी भने पनि म फस्छु। हे सपना, के गरी त्यसले पनि, अब त्यसले कुकुरले नपाउने दुःख पाउँछ।
खै गाउँभरि सबैतिर खोजे बुवा, तर मुनालाई कतै भेटिएन। कतै जङ्गलमा गएको बेला जङ्गली जनावरले के गरे कि? हिजो राति तल ढुङ्गाना गाउँमा एउटा घरमा बाघ पसेर खसी नै खाइदियो अरे बुवा।
यो गाउँमा र तल्लो गाउँमा बाघ पस्नु कुनै नौलो कुरा होइन। कहिले कसो बाघ कराएको सुन्दै पनि आएको। खसी र बाख्रा त कति खाए कति खाए, तर घाँस दाउरा गर्न जङ्गल गएका मान्छेलाई बाघ र भालुले खाएको आजसम्म सुनेको छैन मैले।
समय सधैँ एउटै कहाँ हुन्छ र बाबा? पक्कै पनि मुना भाउजू कुनै अप्ठ्यारोमा हुनुहुन्छ। मलाई त कस्तो डर लागिसक्यो। कसको फोन हो दाइ?
गङ्गे काकीको।
अघि मैले गङ्गे काकीलाई फोन गरेको थिएँ, मुना भाउजू त्यहाँ हुनुहुन्छ कि भनेर, त्यहाँ पनि हुनुहुन्न रहेछ। उठाउनु न, मुना भाउजू घर फर्किनु भयो कि भएन भनेर सोध्नलाई होला।
हजुर गङ्गे काकी?
शिशिर बाबु, अहिले त मुना आइसकिनु होला नि, एकचोटि फोन दिनु न बा, मलाई तिनीसँग कुरा गर्न असाध्यै हतार भइसक्यो।
छैन गङ्गे काकी, मुना घरमा आएकी छैनन्। हेर्नु न, मैले गाउँभरि सबैलाई सोधेँ, कसैले पनि देखेँ भन्दैन। काकी सुन्नु त, हजुर चाहिँ नआत्तिनु है, मुना घर आउँछिन्।
कहाँ गइन् होला त मेरो बुहारी मुना? तिनको जीवनमा पनि के के आइलागेको होला। दुःखको भुमरीले कहिले छोडेर तिनलाई। शिशिर बाबु र मुनाको भर्खर नयाँ घर बसेको थियो, कुन पापीको आँखा लाग्यो फेरि? हे भगवान।
काकी हजुर दुखी नहुनु। हेर्नु, मुनालाई म जसरी पनि खोज्छु, मुनालाई मबाट कसैले पनि टाढा लान सक्दैन काकी। भर्खरै बसेको हाम्रो सुन्दर संसारलाई कसैले पनि उजाड बनाउन सक्दैन।
बाबु, यहाँ अनुरोध, दिउँसैदेखि म आमासँग कुरा गर्ने, आमासँग कुरा गर्ने भनिरहेको छु। मैले के जवाफ दिने भन्नुहोस् त? तिम्रो आमा हराइन् रे भनौँ भने त्यो बालक कति रोला, कति अभागी रहेछ मेरो नाति पनि। पहिला बाबा बितेर गयो, अब अहिले आमा हराई।
लौ न गङ्गा काकी, नरुनुहोस् न, मुनालाई केही पनि हुँदैन। हेर्नु, बुढाबुढी मान्छे यसरी रुनुभयो भने कमजोर हुनुहुन्छ, नरुनुहोस् न। साँच्ची सुन्नु त, बरु मुना हराएको कुरा अनुरोधलाई नभन्नुहोस् है, अनुरोध आत्तिन्छ। मुनालाई म जसरी पनि खोज्छु काकी, हजुर पनि चिन्ता नलिनु है।
शिशिर बाबु, मेरो मुनालाई जसरी पनि खोज्नु छ। मुनाले तपाईँलाई धेरै माया गर्छिन्, आफ्नो मायालाई खोज्नुहोस् बा।
हस् काकी, मेरो मायाको डोरी यति पनि कमजोर छैन मुना, जसलाई सजिलै जो कसैले चोडाउन सकोस् अनि तिमीलाई मबाट टाढा लान सकोस्। भगवान्लाई भाकेर तिमीलाई पाएको हुँ, स्वयं भगवान् नै आउनुभएछ अनि तिमीलाई लान्छु भन्नुभएछ भने पनि म लाख बिन्ती गरेर आफू मर्छु, तर तिमीलाई बचाउँछु। म तिमीलाई जसरी पनि खोज्छु मुना, म जसरी पनि खोज्छु। साँच्ची बहिनी, सपनालाई अहिले कस्तो छ? एकपल्ट बोलाउ त।
सपना, बाहिर आऊ त।
अब यसरी बसेर हुँदैन बुवा, मुनालाई खोज्न जङ्गलतिर जानुपर्छ। अहिले तिमीलाई कस्तो छ सपना? टाउको दुख्न निको भयो नि?
अहिले अलिक ठिक छ। सिमरनले अघि औषधि दिएपछि अहिले अलिक सन्चो भएको छ।
मुनाले तिमीलाई सेउला लिन जङ्गलमै जान्छु भनेर गएकी हुन् नि?
हजुर हो, भाउजू सेउला लिन वनतिर जानुभयो अनि म चिनी लिन पसल गएँ।
बहिनी, तिमी र सपना घरमै बस, बुवा र म राँको लिएर जङ्गलमा मुनालाई खोज्न जान्छौँ।
म पनि हजुरसँगै जान्छु। सपना, तिमी आराम गर है।
राँको बनाऊ अनि जाउँ है बुवा।
ल ल।
मलाई आमासँग कुरा गराइदिनु भन्नुभएको होइन हजुरआमा?
खालि एकछिनपछि एकछिनपछि भन्नुहुन्छ। मलाई आमासँग कति कुरा गर्न मन लागेको छ।
बाबुलाई आमासँग कुरा गराइदिने भनेको त हो, तर हजुरआमाको मोबाइलमा पैसै रहन्छ। अब भोलि बिहानै उठेर पसल गएर यसमा पैसा हालेर आउँछु, अनि मेरो नातिलाई आमासँग कुरा गराइदिन्छु है।
हस् हजुरआमा, भोलि चाहिँ कुरा गराइदिनु है। म ठुलो भएपछि धेरै पैसा कमाएर तपाईँको फोनमा हालिदिन्छु, अनि म र मेरो आमासँग जहिले कुरा गर्नु है।
अब त मेरो कालेको जाडोको बिदा नि सकिन आँटिहाल्यो। अब फेरि हजुरआमालाई छोडेर जान्छ है।
म फेरि बिदामा आइहाल्छु नि हजुरआमा। त्यहाँ गएपछि हजुरआमालाई भेट्न मन लाग्छ, यहाँ आएपछि आमालाई भेट्न मन लाग्छ। खै के भएको के भएको?
के भएको होला के भएको होला मेरो नातिलाई। सबैलाई माया गर्ने, सबैले माया गर्ने कस्तो मान्छे जन्मेको होला। यति सानो मान्छेले कति कुरा जानेको होला। अनि यस्तो कुरा गर्न कसले सिकाएको होला मेरो नातिलाई?
मेरो आमाले, मेरो साथीहरूले भनेको म मेरो आमा जस्तै देख्छु रे। हो हजुरआमा?
हो नि।
हामीले त कति मिठो खाना खायौँ। साथीको घरमा पनि आमाले खाना खानुभयो होला है। आमाले खाना पकाएर दिनुहुन्छ अनि हामी त मिठो मानेर खान्छौँ। अनि हजुरआमा, साथी त मेरो बाबा जस्तै हुनुहुन्छ। साथी र आमा सँगै हुँदा मलाई त मेरो बाबा र आमा दुवै भेटेको जस्तै लाग्छ हजुरआमा। भोलि चाहिँ कुरा गराइदिनु है हजुरआमा।
लिनुहोस् नानी, तपाईँको बाबाले दिनुभएको पेवाको पोथी। आफ्नो मान्छेले सँगालेर राख्नु है भनेर दिएको कुरा धेरै प्यारो हुन्छ। मैले त धेरै कुरा गुमाउन सिकिसकेकी छु, तपाईँले त्यो बानी नपार्नुहोस्। सिमरन नानीले मलाई सधैँ माया गर्नुहुन्थ्यो। तपाईँले पनि मेरो दुःख बुझिदिनु भयो। तपाईँ मेरो मनको मान्छे हुनुभयो।
मुना, मुना,
भाउजू,
मुना,
भाउजू कता हुनुहुन्छ?
मुना, मुना, तिमी कहाँ छौ? यता छौ?
भाउजू कता हुनुहुन्छ?
मुना,
मुना,
भाउजू,
ए मुना,
यो मैले के गरेँ? त्यो रियाको नचाहिँदो कुरामा लागेर आफूलाई यति धेरै माया गर्ने परिवारलाई यति धेरै दुःख दिएँ। मुना भाउजू हराएर सबैजना कति धेरै चिन्तामा हुनुहुन्छ। हे भगवान, यो मैले के गरेँ? आफैलाई एउटा सपना जस्तो लागिरहेछ। यो सपना नै भइदिए पनि हुन्थ्यो नि।
मुना,
भाउजू,
मुना, मुना,
मुना,
भाउजू, भाउजू,
मुना,
मुना,
म के गरौँ? शिशिर सिमरनलाई सबै कुरा भनिदिउँ, मुना भाउजू जङ्गलमा हराउनु भएको होइन, उहाँलाई खोलाले बगाएको हो भनेर। मैले सबै कुरा भनिदिएँ भने उहाँहरूले मुना भाउजूलाई बचाउन त सक्नुहुन्छ होला नि। मैले भन्न ढिलो गरेँ भने झनै कुरा बिग्रिन्छ। राजाराम अङ्कलको परिवारलाई मैले यति धेरै दुःख दिनु हुँदैन। यो मैले के गरेँ क्या?
मुना!
मुना भाउजूलाई साँच्चीकैको केही भयो भने म आफूले आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ। अब म के गरौँ? जे सुकै गर, तर आफूले गरेको गल्तीको बारेमा शिशिर र उसको परिवारलाई भन्ने बारेमा चाहिँ नसोचे सपना। यदि तैँले नै मुनालाई खोलामा खसालेको हो भनेर थाहा पाए भने नि आज यति धेरै माया गर्ने परिवारले भोलिदेखि तँलाई घृणा गर्छन्। अब के गरौँ त, म के गरौँ? राजाराम अङ्कल, शिशिर, सिमरनलाई दुःखले छटपटीको हेर्न सक्दिनँ म। अब अनुरोध पनि केही दिनमा घर आउँछ। त्यो बालका पनि आफ्नो आमालाई सम्झेर रुन थाल्छ। मैले यो स्वर्ग जस्तो घरलाई नर्क बनाइदिएँ। यो त तैँले नि यो सबै कुरा गर्नुभन्दा अगाडि नै सोच्नु पर्थ्यो सपना। अब रोएर कराएर चिच्याएर के गर्छेस्? तँसँग नि अब एउटै मात्र बाटो छ सपना। यदि तैँले नै मुनालाई खोलामा खसालेको हो भनेर कसैले थाहा पाए भने नि त जेल जान्छेस्। यदि थाहा पाएनन् र तैँले भनिनस् भने पनि नि त यो परिवारको दुःख हेरेर त बस्न सक्दिनस्। कुनै न कुनै दिन त भन्न बाध्य हुन्छेस् सपना। त्यसकारण त यो घर यो गाउँ छोडेर भाग, अहिले नै भागिहाल। तैँले योभन्दा राम्रो मौका पाउँदिनस्। यो गाउँ छोडेर भागिहाल। त यो घर यो गाउँ छोडेर भाग, अहिले नै भागिहाल। तैँले योभन्दा राम्रो मौका पाउँदिनस्। यो गाउँ छोडेर भागिहाल। तैँले योभन्दा राम्रो मौका पाउँदिनस्। यो गाउँ छोडेर भागिहाल। यो गाउँ छोडेर भागिहाल। यो गाउँ छोडेर भागिहाल।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।